पहिला
नेपालीहरूको पीडा दर्शकबिन, 100 वर्षकी हजुरआमाले नातिलाई खाडी मुलुक पठाउनलाई बिदा गर्दै गरेको यो अति नै पीडादायी भिडियो हेर्नुहोस् र यी 100 वर्षी आमालाई तपाईले सम्मान साथ एक लाइक र एक कमेन्ट गर्नुहोस्। तपाई हाम्रो घर घरमा खाडी मुलुक जाने अहिले सबैजनाको बाध्यता परिस्थिति छ भने 100 वर्षकी हजुरआमाले आफ्नो नातिलाई खाडी पठाउनलाई आँखाबाट आँसुका ढिका झार्दै यसरी बिदा गरिन् दर्शकबिन। ल हेर्नुहोस् त यो भिडियो जस्ताको तस्तै।
अब जानु लागेको?
पहिला
अब अलि भोलि पर्सि। ल राम्रोसँग बस्नु, धेरै टेन्सन नगर्नु।
बाबु।
हुन्छ।
हेलो साथीहरू, सेवा सेवारो फ्याफुला जोजोलोपा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ तपाई हाम्रै घर गाउँमा हुने र तपाई हामीले भएको या तपाईको भाइ दाइले भएको पीडा अनि आफ्ना घरका बुढा बुवा आमा र बुढा भएका हजुरबा हजुरआमाको आँखाबाट आँसु कसरी झर्छ। देशमा अहिले एकदमै देशको अवस्था एकदमै गम्भीर भइसकेपछि खाडी मुलुक भित्रिनु पर्ने अवस्था नेपालीहरूको घर घरमा छ र दर्शकबिन, एउटा नातिलाई बिदा गर्नुपर्ने बेलामा 100 वर्ष पुगेकी आमाले आँखाबाट आँसु बरर झार्दै नाति छिटो आउनु है भनेर यसरी बिदा गर्दाखेरि कसको मन नरोला र तपाई हामी घर घरमा यस्तो भोगिरहेका छौँ र हाम्रो देशमा अब रोजगारीको एकदमै कमी भएको छ र रोजगार नपाइसकेपछि खाडी मुलुक बेल्चा हान्नकै लागि भए पनि नेपालीहरू एक छाक भात खानका लागि खाडी भासिनुपर्ने बाध्यता परिस्थिति आइरहेको छ। दर्शकबिन, यो भिडियो हेर्दाखेरि मलाई त अति नै पीडा लाग्यो, किनकि 100 वर्ष पुगेकी एउटा हजुरआमाले एउटा नातिलाई बिदा गर्दाखेरि आँखाबाट आँसुका ढिक्का बरबरी झार्नु पीडा हाम्रो देशको नेताहरूको कारणले गर्दा हो भन्ने मलाई लाग्छ र हामी जनताहरूको हातमा पनि केही न केही दोष देखिन्छ, किनकि जनताहरूले राम्रो नेतृत्वलाई भोट नहालेकै कारण अहिले हाम्रो देशमा भ्रष्टाचार मौलाइसकेपछि सबै युवा जति खाडी भासिनु पर्ने भएको बाध्यता छ भने थोरै व्यक्तिहरू पढालेखा भएका व्यक्तिहरू पनि खाडी मुलुक नभए कोरिया, जापान र जर्मनतिर जानुपर्ने बाध्यता भइरहेको छ भने जेनजी आन्दोलनले थलथलो परेको हाम्रो देशमा अझै यस्ता घटनाहरू अझै बढ्ने अवस्था छ भने अब हाम्रो देश नेपालमा बुवा आमा मर्दाखेरि पनि मलामी नपाउने दिन आइसक्यो। छोराछोरीले बुवा आमाको लास भेट्दैनन् भने बुवा आमाले छोराछोरीको लास भेट्दैनन्। दर्शकबिन, कति पीडादायक छ सम्झिनुहोस् त दर्शकबिन। तपाईँहरूले यो भिडियो सक्दो सेयर गरेर चाहिँ यी बुढी आमा 100 वर्षकी आमाको आँसुको कदर गर्दै एक एक कमेन्ट गर्नुहोस्, किनकि तपाईँ हाम्रो घर घरमा बाध्यता छ सबैजना खाडी मुलुक जानै पर्ने र खाडी मुलुक जान सकेन भने दुई छाक भात खानका लागि समस्या पर्ने अवस्था हाम्रो देशमा यस्तै आइरहेको अवस्था छ भने अब रोजगार हाम्रो देशमा खुल्ने सम्भावना छैन। अलिअलि भएका रोजगारहरू पनि गुम्ने सम्भावना भइरहेको छ। जेनजी आन्दोलनको न्युमा हरेक कल कारखानादेखि लिएर हरेक सरकारी भवनदेखि लिएर हरेक नेताहरूको घर जलेको छ। अहिले देशमा अवस्थामा हेर्नुपर्ने देश पनि पार्टीहरू नयाँ नयाँ आएर मिलेर एकै ठाउँमा के गर्छन् कि भन्दा च्याउम्रे जस्तो पार्टीहरू खोलिरहेका छन् भने नयाँ मिल्न नसक्दाखेरि अब पुरानाहरूले नै फेरि देश हाँक्ने पक्का पक्की भइसकेपछि अब देशमा फेरि केही न केही हाम्रो देशका लागि केही रोजगारी खुल्ला भन्ने आशा छँदै छैन। दर्शकबिन, तपाईँहरूका छोराछोरी अहिले मसिना 17-18 वर्षका छन् भने 20 वर्ष पुग्दा नपुग्दा खाडी भासिनुपर्ने अवस्था आइरहेको छ र तपाईँको घरमा पनि यस्तै गरी आँखाबाट आँसु बरर झार्दै छोरा नातिलाई बिदा गर्ने दिन आइरहेका छन् दर्शकबिन। त्यही भएर यो आउँदो फागुन 21 गतेको चुनावमा तपाईँले राम्रो नेतृत्वलाई भोट हाल्नुहोस्, मासु भातमा नबिकिकन, किनकि मासु भातकै कारणले एक छाक भात र एक गिलास रक्सीमा बिकेका कारणले गर्दाखेरि यो अवस्था आएको हो। किनकि यो अवस्था आउनुमा तपाईँ हाम्रो सबैको हात छ। तपाईँ हामीले नेतृत्व चुन्न नसकेकै कारण बुढी आमा, तपाईँ हाम्रो हजुरआमा यसरी रुँदै रुँदै आँखाबाट आँसु झार्दै आफ्नो नातिलाई खाडी पठाउन बाध्य भइरहेको छ। त्यस कारणले गर्दा 2082 साल फागुन 21 गते हुने चुनावमा तपाईँ हामी सबैजनाले मासु भातमा नबिकिकन राम्रो नेतृत्वलाई भोट हाल्नुपर्ने हुन्छ। अब यस्तै गरी नयाँ बनाउँदाहरू पनि नमिलिसकेपछि पुराना बनाउँदाहरू काङ्ग्रेस र एमाले नै अगाडि आउनेछन्। अब काङ्ग्रेस या एमाले एउटा पार्टी चुज गरेर सबैजना मिलेर चाहिँ एउटै पार्टीलाई दुई तिहाईको मत दिनुपर्ने हुन्छ। नयाँहरू मिलेर गयो भने नयाँहरूलाई दुई तिहाईको मत दिएर सरकार बनाउन सक्ने एउटा नेतृत्व बनाउन सकिएन भने फेरि हाम्रो देशमा अझै दुःख पीडा हुनेछ भन्दै दर्शकबिन काजी रोड काशी युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई यति नै भन्न।